नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल भारतको सम्बन्धमा चिसोपना आएको छ। नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवर पुग्ने सडक मार्गको उद्घाटन एकतर्फी रूपमा भारतले गरेपछि पछिल्लो विवाद निम्तिएको हो। यो भूमि नेपालको भएकाले नेपालले आफ्नो नक्सामा यसलाई समेटेसँगै दुई देशको सम्बन्धमा चिसोपना आएको हो। यो विषयको दीर्घकालीन समाधान के हो? नेपालले कूटनीतिक र राजनैतिक तहमा यो विवाद हल गर्न के कस्ता उपायहरू अब अवलम्बन गर्न सक्छ भन्ने विषयमा रहेर आज हामी पूर्व प्रशासक एवं 2065 सालमा तत्कालीन माओवादीको तर्फबाट संविधान सभाको सदस्य समेत रहनुभएका सुर्यबहादुर सेनसँग हामी कुराकानी गर्दैछौँ। सेनजी, यहाँलाई स्वागत छ।
हजुर।
हजुर, अब विशेष गरी भारतले नेपाली भूमि हुँदै सडक बनाएपछि नेपालले नयाँ नक्सा जारी गर्यो। दुई देश बीचको हाल उत्पन्न नयाँ नक्सालाई जुन एउटा विवादको उत्कर्षमा पुगेको छ, यो सम्पूर्ण कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर, मैले यसलाई चाहिँ भारतले हामी नेपाली र नेपालको सार्वभौमिकतामाथि अतिक्रमण भयो गर्यो भन्नेमै, भारतीय सत्ताले भन्नेमै मेरो दृष्टिकोण छ। मैले यस विषयमा लेख्ने बोल्ने पहिला धेरै गरेको छु र किताबहरू पनि निकालेको छु। यी सब कुराहरू छ। र नेपालको सहमति बिना जुन सडक बनायो, नक्सा प्रकाशित गर्यो, यो उसको हक र अधिकारको कुरा होइन। किनभने यो स्वतः नेपालको भूमि हो। स्वतः कसरी हो भने यो 1816 को सुगौली सन्धि भन्दा पूर्व पनि नेपाल थियो। 1816 को सुगौली सन्धिले पनि नेपालकै प्रमाणित गरेको छ। त्यसो हुनाले भारतसँग यसको कुनै स्वामित्वको प्रमाणहरू केही पनि छैन। बनावटी बनाएर त्यो अस्थायी रूपमा, असत्य रूपमा भारत एउटा जस्तो मित्र देश अगाडि नबन्नु पर्थ्यो। अब किन गर्यो भन्दाखेरि हाम्रो भारतीयसँग, भारतीय जनतासँग, भारतसँग जुन सम्बन्ध छ प्राचीन कालदेखिको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, यी सबै प्रकारको सम्बन्ध, भौगोलिकता छँदैछ। यो सम्बन्धहरूलाई बिर्सेर पटकौँ नेपाललाई र नेपालीलाई किन उसले बेवास्ता गरिरहेको छ भन्ने कुरा बडो अध्ययन र प्रश्नको, ठुलो प्रश्नको कुरा हो। जस्तै कालापानी मात्र होइन, सुस्तादेखि कञ्चनजङ्घाको काखसम्म पनि भारतले धेरै भूमि मिचेको छ। एउटा मित्रले त्यसो नगर्नु पर्ने हो। हामी हाम्रो मित्र कहाँ गएर हामीले कुनै सामान झिकेर ल्याउने वा अतिक्रमण गर्ने त गर्दैनौँ र भारतीय जनताले पनि गर्दैनन्। तर भारतीय सत्ताले यो गरिराखेको छ। अब बर्खा लागेको छ, हेर्नुहोस् न, हाम्रो तराई मधेसका निवासी जनताहरू भारतले सीमा नजिकै बनाएका बाँधहरू र साँगुरा तटबन्धहरूले नेपालको भूमि बाढीहरू फर्काएर डुबाउने र बगाउने, लाखौँ लाख बिघा जमिन लाखौँ नेपाली जनतालाई डुबाउने र बगाउने काम गरिरहेको छ। यो त मित्रको मात्रै कुरा भएन, मानवीयताको कुराभन्दा बाहिर गयो। यस्तो नगर्नुपर्ने हो। तैपनि हामी कालापानीको विषयमा हाम्रो स्वीकृति बगैर बाटो बनाउने, साथसाथै नक्सा प्रकाशित गर्ने जस्ता क्रियाकलापहरू जुन भारतीय सत्ताबाट, राजनीतिबाट भइराखेका छन् र भारतीय मिडियाहरूबाट त्यसको पुष्टिहरू गरिराखेका छन् भारतको भूमि हो भनेर। यी सब कुरा झुट कुराहरू हुन्, त्यसो नगर्नुहोस्, तपाईँ हाम्रो मित्र हो भन्छौँ हामी।
अब
हामी भारतको हुन चाहन्छौँ। हामीले सम्झ्यौँ, इतिहास हेऱ्यौँ भने भारतीय संसद भवन अगाडि 18 फुटको मेजर दुर्गाबहादुर मल्लको शालिग शहीदको रूपमा भारतको अगाडि छ। स्वतन्त्र सङ्ग्राममा उहाँले ज्यान दिनुभयो। त्यस्तै यहाँसम्म कि 13-14 वर्षका सावित्री थापा मगर जस्ता नानीहरूले, नेपाली छोरीहरूले सुभाष चन्द्र बोसको मिटिङलाई ध्वस्त गर्न ट्याङ्क लिएर अङ्ग्रेजीको जुन ट्याङ्क जाँदै थियो त्यसलाई ध्वस्त गर्न छातीमा दुई बहिनीहरूले, सावित्रीका दुई बहिनीहरूले छातीमा बम राखेर बाटोमा सुतेका थिए र ट्याङ्क त्यतैबाट गयो, तर दुई बहिनीको ज्यान गयो तापनि अङ्ग्रेजको ट्याङ्क चाहिँ ध्वस्त भयो र सुभाष चन्द्र बोसले आफ्नो स्वतन्त्रता सङ्ग्रामलाई अगाडि बढाउनु भयो। आज पनि भारतको सीमा सुरक्षा, प्रतिष्ठाको सुरक्षा गर्नको लागि कैयौँ नेपाली वीरहरूले आफ्नो ज्यान दिएका छन्, दिइरहेका छन्।
सेनजी, अब यहाँले अब यो ऐतिहासिक पृष्ठभूमि भारत नेपाल बीचको सम्बन्ध यहाँले जोड्नुभयो।
हजुर,
पक्कै पनि यो एउटा राम्रो सम्बन्ध छ नेपाल भारत बीचको र एउटा सुगौली सन्धि पछाडि प्रष्ट रूपमा लिम्पियाधुरा, लिपुलेख, कालापानीको सम्बन्धमा उल्लेख पनि छ। यहाँले यो कुरा उल्लेख पनि गरिसक्नुभयो। तर भारत यो कुरा किन मान्न तयार छैन, किन होला जस्तो लाग्छ यहाँलाई?
यो कुरा किन मान्न चाहँदैन भने एउटा त हामीले अर्काको मात्रै दोष देख्नु हुँदैन, हामीले आफ्नो दोष पनि हेर्नु पर्दछ। त्यस सन्दर्भमा हेर्दाखेरि यो गएको कसरी हो, कसरी के कसरी भन्छन् नि मानिसहरू, आफ्ना आफ्ना स्टाइलका कुरा गर्छन्, मनोगणन्त्य कुराहरू गर्छन्। यहाँसम्म पनि आयो, राजा महेन्द्रले 3 बाकस सुनमा बिक्री गरेको हो भनेर। जबकि 3 बाकस सुनले के काम थियो? राजा महेन्द्र जस्तो देशभक्त मानिसले यो सम्भावना होइन। तर आश्चर्य लाग्छ, राजा महेन्द्रको पछि पछि दौडेको मैले देखेको छु, त्यस्ता मिडियाकर्मी मध्ये कसै कसैले 3 बाकस सुनमा बेचेको हो भनेको पनि मैले सुने। यस्ता फन्टुस कुराहरू गर्ने र भारतकै दलालीमा अघि बढ्ने सत्ताहरूले, नेपालका सत्ताधारीहरूले यसतर्फ पटक्कै ध्यान दिएनन्। त्यसले गर्दा भारतले जे गरे पनि हुन्छ भन्ने मनोभावना सिर्जना भयो र कालापानी लिपुलेख लिम्पियाधुरा मात्र होइन, सुसादेखि अघि मैले राखेँ कञ्चनजङ्घाको फेदीसम्म हाम्रो भूमि भारतले मिच्दै आएको छ। हाम्रा नदीहरूमा बाँध बाँधेको छ, सीमामा तटबन्धहरू बनाएको छ। हर साल नेपालीहरू, लाखौँ नेपाली घरबारविहीन भएका छन्, ज्यान गएको छ, लाखौँ बिघा जमिन चाहिँ बलौटामा परिणत भएको छ। र सप्तरीको कुनौलीमा जुन बाढीको प्राकृतिक बहाव रोकेर पूर्वबाट पश्चिम बाँध बनाएर पश्चिम खाँडो खोलामा त्यो बाढी ल्याएर बगाएको हुनाले हाम्रो पहिला 11 गाउँपालिका थियो, अहिले कति गाउँपालिका भएको छ। जस्तै तिलकपुर आदि लगाएका सुनौली आदिका गाउँहरूमा बर्खामा डुङ्गाबाट आफ्नो घरमा आवजात गर्नु पर्दछ। यो स्थिति गर्दै आएको हुनाले उसको मन बढेको छ।
मन बढेको हुनाले नेपालमाथि जे गरे पनि हुन्छ भन्ने उसको भावना भएको छ। नत्र त यो वास्तविक कुरा के हो भने 1962मा चाइना इन्डियाको वार समाप्त भएपछि भारतले एउटा सैनिक टुक्री त्यहाँ राख्ने भयो। भएपछि नेहरूजीले व्यक्तिगत रूपमा सही गरेर एउटा चिठी राजा महेन्द्रलाई पठाउनु भयो, पठाए। र राजा महेन्द्रले त्यो चिठीमा के लेखिएको थियो भने, राजा नेपालका राजा महामहिम अब के के भने, र हामीले एउटा सेनाको सानो टुक्री त्यहाँ राख्दैछौँ केही दिनको लागि। यहाँ चीनसँग लडेर फर्किएको सेना राख्ने ठाउँको व्यवस्था हामी उत्तराखण्डमा गर्दैछौँ, उत्तर प्रदेशमा गर्दैछौँ। त्यो व्यवस्था गरुन्जेलको लागि त्यहाँ सेना टुक्री राख्नको लागि स्वीकृति सहमति दिनुहोस् भनेर उनले लेखे। लेखेपछि राजा महेन्द्रले त्यस बेलाको क्याबिनेट मन्त्रीहरू जस्तै अहिलेसम्म हुनुहुन्छ विश्वबन्धु थापा, प्रशासनमा अब जानुभयो, ठुलो देशभक्त कूटनीतिक व्यक्तित्व हुनुहुन्थ्यो यदुनाथ खनाल, उहाँहरू त जानुभयो। तर अहिलेसम्म पनि कर्णध्वज अधिकारी ज्यादै विरुद्ध हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, यही भन्दै हुनुहुन्छ, विश्वबन्धु थापा यही भन्दै हुनुहुन्छ। र म पनि काठमाडौँमा विद्यार्थीको रूपमा आइसकेको थिएँ, मैले त्यसै बेला सुनेको हो। केही दिनको लागि भनेर मागेको सहमति मागेर राखिएको सेना पछि संजोग चाँडै नै नेहरूजीको डेथ भयो र 2028 सालमा राजा महेन्द्रको पनि डेथ भयो। हुनसक्छ इन्डियामा यदुनाथ खनालजीले भारतको परराष्ट्र मन्त्री स्तरमा के अरे परराष्ट्र सचिव र हाम्रो राजदूतको बिचमा केही त्यहाँ सहमति भएको हुनसक्छ र लिखित पनि हुनसक्छ। त्यो भारतले त्यो पनि देखाउँदैन। हामीसँग त त्यो चिठी हुन नेहरूले लेखेको चिठी हुनुपर्ने हो, तर कहाँ छ त्यो मलाई जानकारी छैन।
अब हजुर
त्यसैले आजसम्म त त्यो केही दिन भनेको कुरा कहिले पुग्ने हो, उसले छोडिसक्नु पर्यो।
सेनजी, अब यो यहाँले विगतमा राजा महेन्द्रको पालामा यसलाई भारतलाई यो भूमि बुझाइयो भन्ने आरोप लागेको सन्दर्भमा यसका ऐतिहासिक पृष्ठभूमि यहाँले बताउनुभयो। अब भारतले इपिजी रिपोर्ट पछिल्लो समय लिन अस्वीकार गरिरहेको छ। हामी पछिल्लो अवस्थामै जाउँ र भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले विशेष दूत पठाउन खोज्दा भारतले त्यो पनि अस्वीकार गर्दै आएको छ। अहिले पनि भारत कोभिड-19 कोरोनाको महामारी देखाउँदै वार्ताबाट पन्छिरहेको छ। यो बेलामा केहीले यो इपिजी प्रतिवेदन चाहिँ भारतले बुझ्दैन भने एकतर्फी रूपमा सार्वजनिक गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ नि, के भन्नुहुन्छ?
एकतर्फी रूपमा सार्वजनिक गर्नुपर्छ भन्ने मेरो समझदारी छ। म पनि त्यस कुरालाई समर्थन गर्छु। त यो किन भारतले यसो गरिराखेको छ, यो सब गरिराखेको छ भन्दाखेरि भारतको मनोबल बढेको छ। नेपाललाई जे गरे पनि हुन्छ, सहन्छन् नेपाली। नेपाली भारतहरूमा आत्मनिर्भर छन्, त्यसो के अरे भारतप्रति निर्भर छन्, त्यस हुनाले जे गरे पनि हुन्छ भनेर उसको मनोबल बढेको कारणले यो सब मानिराखेको छैन। एपिजीको रिपोर्ट पनि बुझेन र अहिले वार्ता गर्न पनि मानिराखेको छैन। तर वार्ताको विषय पनि वास्तवमा मेरो दृष्टिकोणमा यो वार्ताको विषय नै होइन। भारतसँग सो मेनी प्रब्लम छन्, समस्या छन्। जस्तै मैले अघि निवेदन गरेँ कि सुस्तादेखि कञ्चनजङ्घाको कागसम्म का सीमा मिचेका, लाखौँ बिघा जमिन मिचेका समस्या छन्। नेपालभित्र पसेर नेपाली सुरक्षाकर्मीका हतियार लुट्नेहरू क्रियाकलापहरू छन्, यी समस्या हुन्। त्यस्तै सीमामा 10 गजामा बाटोहरू बनाउने, भारतीय जनता बसोबास गराउने, सुस्ता जस्तो क्षेत्रमा भारतीय जनताहरू ल्याएर बसाउने जो गरिराखेको छ, यी समस्या हुन्। यस्ता समस्याहरू समाधान गर्नको निमित्त वार्ताको आवश्यकता छ। कूटनीतिक शैलीमा, परिपक्व कूटनीतिक शैलीमा वार्ता गर्नु आवश्यकता छ। तर वार्ता भनेको एकतर्फी हुँदैन। डम्फु दुई हातले बज्छ, एउटाले समात्छ, एउटा हातले, एउटा हातले बजाउँछ, अनि डम्फु बज्छ।
अब म यहाँसँग
त्यसैले भारतको यो मिठा प्रवृत्ति जुन हो त्यो चाहिँ ठिक होइन। अर्को कुरा, यो लिम्पियाधुरा, कालापानी, लिपुलेख जस्ताको कुरा जुन छ त्यो त हामीले तिमीलाई केही दिनको लागि दिएको हो, अहिलेसम्म सेना हटाएनौ, सुरक्षाकर्मी हटाएनौ, तुरन्त हटाऊ भन्नुपर्छ। वार्तालाई आह्वान गर्ने हाम्रो कमजोरी हो।
पछिल्लो समय नेपाल भारत विवादका सम्बन्धमा रहेर कुराकानी गरिरहेका छौँ। पूर्व प्रशासक एवं 2065 सालमा तत्कालीन माओवादीका तर्फबाट संविधान सभाका सदस्य समेत रहनुभएका सुर्यबहादुर सेनसँग हामी कुराकानी गरिरहेका छौँ। विशेष गरी सेन आफै पनि 2033 सालदेखि उहाँ राष्ट्रसेवक कर्मचारीको रूपमा प्रवेश गर्नुभयो र त्यो सँगसँगै उहाँको हेर्ने हो भने सहायक अञ्चलाधीश, त्यस्तै गरी अञ्चलाधीश, 46 सालमा उहाँ अञ्चलाधीश पनि हुनुभएको थियो र नेपालको महत्त्वपूर्ण त्यस समयका विषयमा धेरै जानकार पनि रहनुभएको व्यक्ति पनि हुनुहुन्छ। उहाँ आफू लेखक साहित्यकारको रूपमा पनि हुनुहुन्छ र यस सम्बन्धमा उहाँले विभिन्न किसिमका पुस्तकहरू पनि प्रकाशन गरिसक्नु भएको छ। उहाँसँग हामीले विशेष गरी नेपाल भारत सम्बन्धको पछिल्लो अवस्थाको विषयमा र अब के गर्न सकिन्छ, अब भारतले वार्ताको माध्यमबाट नेपालले समाधान खोज्ने प्रयासलाई जसरी भारतले टारिरहेको छ, यसको अबको पछिल्लो विकल्प के हुन सक्छ, नेपालले के कस्ता उपायहरू अवलम्बन गर्न सक्छ र भारतलाई वार्ताका लागि कसरी बाध्य गराउन सक्छन् भन्ने विषयमा रहेर हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर प्राविधिक कारणले उहाँसँग कुराकानी हुन सकेन, उहाँसँग सम्पर्क विच्छेद भइसकेको छ र हामी आजको कार्यक्रमको करिब करिब अन्तिम अन्तिमसम्म पनि आइसकेका छौँ र आजको कार्यक्रम 6 प्रश्नको निर्धारित समय पनि सकिसकेको छ र यो कुराकानीलाई हामीले आज निरन्तरता दिन सकेनौँ, केही थोरै मात्रै उहाँसँग कुराकानी हुन सक्यो। आजको कार्यक्रम निर्धारित समय सकिएको छ। हस्त, नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।